भएको दिन, पुरानो सत्ताको विरुद्धमा विद्रोह गरेको आजको दिन। त्यस्तै आमचोक गाउँपालिकाले छुवाछुत मुक्त स्वघोषणा कार्यक्रम गर्ने यो पनि आमचोकको निम्ति एउटा ऐतिहासिक दिन। चन्द्रमामा गएर एपोलो 11 विमान चढेर नील आर्मस्ट्रङले भुइँमा झरेर लेख्नु भएको थियो बालुवामा, मानव जातिको निम्ति यो चन्द्रमामा पहिलो पाइला हो, तर मानव समाजको निम्ति यो महान फड्को हो। मानव समाजको निम्ति एक महान फड्को निम्ति देशमा जनयुद्ध भएको थियो। जनयुद्धको सिलसिलामा आमचोक गाउँका हाम्रा सहयोद्धाहरू कविता राई, इन्द्र श्रेष्ठ र केवल मगरले आफ्नो जीवन बलिदान पनि गर्नुभएको थियो। जतिखेर 52 साल अगाडि यो देशमा जनयुद्ध सुरु भएको थिएन, हामीलाई थाहा थियो यो देशको समाज, यो देशको व्यवस्था। नारायणहिटी राजदरबारमा एक थान राजा थिए, राजाको छोरा राजै हुने गर्थे। राजाका शासन व्यवस्थामा पञ्चायतका मान्छेहरू गाउँमा थिए, घोडा चढेर हिँड्थे। बाटोमा दलितहरू भेट्यो भने बाटो छोड्नु पर्थ्यो, बाटोमा थिएन बाटो मुनि झर्नु पर्थ्यो। गाउँ गाउँमा बोक्सी थिए, महान महिलाहरूलाई बोक्सी बनाएका थिए। थुप्रै कुरीति विसङ्गतिको जालोभित्र समाज थियो। गाउँमा बजेट थिएन, केवल पञ्चायतमा एउटा रेडियो थियो, समाचार सुन्नु राजाको रेडियो पठाउँथ्यो। जीविसमा एउटा केवल घोडा हुन्थ्यो, सभापतिज्यूले चढेर सवार गर्नुहुन्थ्यो। समाज अत्यन्त जर्जर थियो। सानो बजेट ल्याउनुको लागि पनि पञ्चायतका मान्छेहरूलाई ढोगेर पनि त्यो सम्भव थिएन। सिंहदरबारको पर्खालभित्र सीमित अधिकारहरू केन्द्रित गरेका थिए। तर महान जनयुद्धले ती सारा चिजलाई भत्काइदिए। ती त्यत्तिकै भत्किएका होइनन्। नेपाली आमाका सर्वोत्तम छोराछोरीले रगत बगाउने आँट गरे, दुश्मनको किल्लाहरूमा पड्किने साहस गरे। सम्झना छ अहिले पनि जनयुद्ध सुरु हुनु बित्तिकै 14 वर्षको दिलबहादुर रम्तेल दलितले नै सबभन्दा पहिला यो देशमा रगत बगाएको थियो। अहिले पनि सम्झना छ, मान्छेहरू रोदन गर्छ यो व्यवस्थाको विरुद्धमा। फलाना ठाउँमा माओवादीले गरेको ज्यादतीबाट अहिले पनि आँखाको आँसु रोकिएको छैन भनेर हिजो टिभीमा एकजना मान्छे बोल्दै थिए, नाम नलिउँ। यिनको आमाको आँखामा आँसु रहेछ, हाम्रो आमाको आँखामा पानी बग्थ्यो। 59 सालको मङ्सिर महिना मलाई अहिले पनि सम्झना छ। म पश्चिमको कुरा गर्दिनँ, पूर्वको। सोलुखुम्बुको सोताङमा 19 वर्षे प्रतिभा राईलाई भात पकाउँदै गर्दाखेरि संयुक्त गस्ती टोलीले पक्रेर लग्यो। घर माथिल्लोपट्टि लगेर मारियो, टाउको चाहिँ गाडियो, स्तन 4 टुक्रामा काटियो। पिसाबद्वारबाट ठुलो चिरपट दाउरा घुसारेर छातीमा ल्याइ पुऱ्याएको लास मैले सद्गत गरेको हुँ। हाम्रै देशको संसदमा एकजना महिला सांसदले म बलात्कृत भएको सांसद मान्छे हो भनेर भाषण गर्नुभएको अहिले पनि रेकर्ड छ। मान्छेलाई लाग्छ यो व्यवस्था त्यत्तिकै आएको। आज हाम्रो क्याप्टेन साहबले हामीलाई दोरम्बाको माथिबाट उडाएर ल्याउनु भयो। शान्ति प्रक्रिया मार्फत वार्ता टेबलमा हामी थियौँ। 21 जना नेपाली आमाका छोराछोरीलाई पछाडि हात फर्काएर पाता कसेर मार्ने काम गरियो। त्यत्तिकै यो व्यवस्था आएको होइन,
परबाट कम्प्लेन आइरहेको छ, सबै पत्रकारले सेलो हुनुहोस्, अलिक साइड गर्नुहुन्छ।
त्यत्तिकै यो व्यवस्था आएको होइन। आज दलितहरू मान्छे भएका छन्, महिलाहरू शासन व्यवस्थामा पुगेका छन्। राष्ट्रपति या उपराष्ट्रपति एकजना महिला हुनै पर्ने, सभामुख या उपसभामुख एकजना हुनै पर्ने महिला।
15,000 भन्दा बढी महिलाको संख्या आज राज्य सत्ता सञ्चालनको एउटा मूलधारमा आइपुगेको छ। 7,000 दलितहरू आज जननिर्वाचित भएर आएको छ। यो महान जनयुद्ध र जनताको छोराछोरीको बलिदानले आएको हो। ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते अपाङ्गप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र शहीद परिवारप्रति म सम्मान गर्न चाहन्छु। आज यो जनयुद्ध दिवस र आज ऐतिहासिक नेपालको निम्ति दिवस हो। आज हामीले गौरव गर्नुपर्छ, सौभाग्य हामीले ठान्नुपर्छ। जनयुद्धको सिलसिलामा एउटा ठुलो पिल्लरको रूपमा काम गर्ने साहसी, एउटा प्रभावशाली हाम्रो देशको नेता, युद्धकालको कमान्डर आज हामीले भोजपुरको आमचोकमा प्राप्त गरेका छौँ। शहीदहरूको सम्झनामा हामीले माल्यार्पण गरेका छौँ र हामी केही यहाँको समाजको कुरा, केही विकासको कुरा गरेर आज हामी छुट्नेछौँ। आज हाम्रो शहीदहरूको सम्झनामा यो 1 गते महान जनयुद्ध दिवसलाई हामी यसरी नै मनाउँदैछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, छुवाछुत मुक्त समाज हुनुपर्दछ भनेर संविधानमा लेखिएको छ। अहिले पनि सार्वजनिक स्थलहरूमा छुवाछुत हामी सुनिने गर्छौँ, तर पनि लामो समयदेखि संस्कृतिमा जरा गाडेर बसेको यो कुसंस्कारलाई बिस्तारै हामी उखाल्दै लानेछौँ। आमचोक गाउँपालिकाले त्यसमा एउटा अग्रणी भूमिका निर्वाह गर्ने हाम्रो जिल्लामा कोसिस गरेको छ। आमचोक गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन पनि म गर्न चाहन्छु। यति दुःखले लिएको यो व्यवस्था आज यो व्यवस्थामाथि षड्यन्त्र भइराखेको छ। हामी हमेसा सचेत हुनुपर्छ। संघीय व्यवस्थालाई समाप्त पार्यो भने फेरि आमचोकको जनतालाई सिंहदरबारमा ठुला ठालुहरूको पाउमा साष्टाङ्ग दण्डवत गर्न गराउनुको निम्ति भगीरथ प्रयत्न भइराखेको छ। आज हाम्रो संविधानको सर्वोच्चतामाथि कालो बादल छाएको छ। राष्ट्रिय स्वाधीनतामाथि आज धेरै ठुलो वज्रपात पार्न कोसिस गरिराखिएको छ। सम्झना आउँछ एउटा रोदी कार्यक्रमको कथाको। पश्चिमको एउटा गाउँमा सधैँ सधैँ रोदी गाइन्थेछ। रोदी गाउन थालिसके पछाडि जब मादल बज्थ्यो, मादलको छेउमा आएर एउटा खरायो बसिराख्थेछ। आज पनि बस्यो, भोलि पनि बस्यो, पर्सि पनि बस्यो। रोदी गाउने कलाकारलाई आश्चर्य लाग्यो, यो खरायो रोदी गाइन्जेल मादलको छेउमा आएर बस्छ। रोदी गाइसके पछाडि यो खरायो फेरि घरतिर फर्केर जान्छ, किन होला भनेर कलाकारले एक दिन खरायोलाई सोधेछ, ए खरायोजी, तपाईँ के गर्दै हुनुहुन्छ? रोदी जब गाउन सुरु गर्छौं मादलको छेउमा आएर बस्नुहुन्छ, जब रोदी सकिन्छ र मादल बज्न समाप्त हुन्छ तपाईँ घर फर्किनुहुन्छ, के गर्नु भएको भनेर सोधेछ। खरायोले भनेछ, जति जति यो रोदीमा मादल बज्दै जान्छ त्यति त्यति नै मेरो शरीर पीडादायक ढङ्गले दुख्दै आउँछ, किनकि यो मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ। आज यो देशमा राष्ट्रिय स्वाधीनता धितोमा राख्नु खोज्दा यहाँका आत्मविश्वासले स्वाभिमानी देशभक्त जनताको छाती त्यसरी नै दुखिराखेको छ। जसरी रोदीमा मादल बज्दाखेरि खराएको शरीर दुख्थ्यो, त्यसै गरी आज राष्ट्रिय स्वाधीनताको विपरीत काम गर्नु खोज्दाखेरि, संविधानको सर्वोच्चतामाथि परेड खेल्न खोज्दाखेरि एक देशभक्त लोकतान्त्रिक व्यक्तिको निम्ति स्वाभाविक रूपमा आज छाती दुखिराखेको छ, शरीर दुखिराखेको छ र म पनि शरीर दुखाउँदै दुखाउँदै यहाँ आइपुगेको छु। काठमाडौँमा मौसम अहिले चिसो छ, तर काठमाडौँको सबभन्दा तातो कुरा राजनीति छ। अहिले कतिखेर के हुने हो कुनै हिसाब छैन। सायद तपाईँहरूले आज भरे भोलि नै केही नयाँ कुरा सुन्नु सक्नुहुन्छ। त्यो हाम्रो लागि उपलब्धिमूलक पनि हुनेछ।
या त्यो दुर्भाग्यमूलक पनि हुनेछ। कुनै राजनीतिको ठेगान छैन काठमाडौँमा। त्यसो भएको हुनाले हामी सचेत देशभक्त नेपाली जनताहरू, आमचोकवासी जनताहरू 24 घण्टा सचेत हुनुपर्ने बेला आएको छ। यो आमचोकको यो कार्यक्रमबाट मेची महाकालीमा बस्नुहुने आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सारा नेपाली जनतालाई म अपिल गर्न चाहन्छु, यो देशको लोकतन्त्रलाई बचाउनको निम्ति, यो देशको संविधानलाई बचाउनको निम्ति, राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण राख्नको निम्ति कुनै पनि बोलवालाहरूको कुरा, कुनै पनि हामीलाई ठग्नेहरूको कुरा, आत्मा बेच्नेहरूको कुरा हामीले नसुनी निरन्तर यो देशको पक्षमा हामी उभिराखौँ, सधैँ उभिराखौँ भन्ने म अपिल गर्न चाहन्छु।